सामान्य नागरिक सरह बस्छु भन्दै सिंगापुरबाट फर्किएका देउबा नेपाल फर्किने बित्तिकै कसैले केही गर्न सक्छ भन्दै गर्जिए। अनि त्यसको लगत्तै फेरि इलाम पुगेका नेकपा एमालेका अध्यक्ष केपी ओली त्यही तरिकाले गर्जिए। अब रासपालाई लाग्न सक्छ हाम्रो दुई तिहाईको सरकार छ, यिनीहरूले के गर्लान्, तर त्यो सोच्नु यिनीहरूको लागि गलत हुन सक्छ। 10 वर्षसम्म बन्दुकको नालको युद्ध लडेर 2064मा नेपालको सबैभन्दा ठुलो दल बनेर सरकार गठन गरेको माओवादीलाई त 9 महिनामा सत्ताच्युत गराउने खेलाडीहरू हाम्रो देशमा छन्, त्यस्ता माननीयहरू हाम्रो देशमा छन्। त्यस्तो देशमा बसेर यो तरिकाको सोच राख्नु चाहिँ रासपाका लागि एकदमै घातक हुन सक्छ। अहिले यो 4 महिनामा रासपाले जुन तरिकाको काम गर्यो र जुन तरिकाको काम गरिरहेको छ त्यो देखेर सायद यिनीहरूलाई भान भइसक्यो। अब यिनीहरूले केही पनि गर्न सक्दैनन्, केही पनि नाप्नेवाला छैनन् यिनीहरूले। हाम्रा लागि यिनीहरूसँग केही पनि डर छैन भन्ने उनीहरूको मनमा पसिसक्यो, उनीहरूले आकलन गरिसके थियो। किनकि उनीहरू भनेका राजनीतिका एकदम माहिर खेलाडी हुन्, विगत कैयौं वर्षदेखि राजनीतिमा छन्, त्यो पेसा अँगालेका छन्। त्यो नेपालको कानुनको चाहिँ धारा धारा उपधारा उपधारा यिनीहरूलाई सबै एकदमै याद छ, कण्ठ छ। कुन धाराबाट फसाउन खोजे भने कुन उपधाराबाट कसरी हामी निस्कन सक्छौँ भन्ने पनि यिनीहरूलाई स्पष्टसँग थाहा छ। त्यही भएर अहिलेको सरकार एकदमै होसियार हुनु र सजग हुनु चाहिँ अनिवार्य छ है। यदि हाम्रो दुई तिहाईको सरकार छ, हामीलाई हल्लाउन कसैको पनि पावर छैन भन्ने तरिकाको दम्भ यदि रासपाले राख्छ भने त्यो चाहिँ उनीहरूकै लागि घातक हुन सक्छ है। अहिले यिनीहरू जुन तरिकाले सलबलाइरहेका छन्, अब देउबा एउटा पक्राउ पुर्जी भइसकेको मान्छे होइन, पक्राउ पुर्जी जारी भएको मान्छे, इन्टरपोललाई शुद्ध आह्वान गरिएको उसलाई नेपाल फर्काउनको लागि, त्यस्तो मान्छेलाई अब एयरपोर्टमा झर्ने बित्तिकै हतकडी लगाएर लानुपर्नेमा अब त्यति ठुलो भव्य स्वागत गरेर लान सक्ने क्षमता र ल्याकत राखेर उनी आउँछन् भने केही न केही छ क्या त्यहाँनिर, केही न केही छ उनीहरूको मनमा पुरा पसिसकेको छ। अब यो सरकारले हामीलाई छुन सक्दैन भन्ने उनीहरूको मनमा पसिसकेको छ। त्यही भएर रासपा सरकारले चाहिँ एकदमै विशेष ध्यान दिनु जरुरी छ। पुराना शक्तिहरू फेरि सलबलाउन थालिसकेका छन्। त्यतिखेर माओवादीको सरकारलाई त 9 महिनासम्म टिक्न दिएका थिए, के थाहा तपाईँहरूलाई त्योभन्दा अगाडि नै सत्ताच्युत गराउन बेर लाउँदैनन्। त्यही भएर बेलैमा सजग रहनुहोला, सतर्क रहनुहोला र सही तरिकाले आफ्नो सरकार चलाउने बाटो बनाउनुहोला। एक आपसमा फुट्ने कुरा कदापि पनि नसोच्नुहोला। जुटेर कसरी अगाडि बढ्ने र कसरी देशलाई अगाडि बढाउने त्यसमा तपाईँहरूको फोकस हुनु एकदमै जरुरी छ। यो 4 महिनामा जुन तरिकाको डामाडोल देखियो त्यहीबाट यिनीहरू सलबलाउन थालेका हुन्। र अब तपाईँहरूले मन्त्रीमण्डललाई कसरी अगाडि बढाउने, अब मन्त्रीहरू छान्दाखेरि अब तपाईँहरूले कुन तरिकाको मन्त्रीहरू छान्नु भएको छ र कुन तरिकाले काम गरिरहेको छन् त्यो जनताले हेरिरहेका छन्। सायद त्यहीबाट पनि उनीहरूले आकलन गरिसकेका छन्। अब यी उडनठेउलाहरू अब त्यतिकै हारा हुको भरमा आएका मान्छेहरूले अब हाम्रो लागि चाहिँ कुनै पनि डर छैन, यिनीहरूबाट हामीलाई चाहिँ कुनै पनि डर छैन भन्ने चाहिँ उनीहरूको मनमा स्पष्ट रूपमा पसिसकेको छ। त्यही भएर सरकारलाई चाहिँ सचेत हुन चाहिँ म पनि आग्रह गर्दछु।